सुदूरपश्चिमको बाघ आयो, टाइगर टाइगर, हेर्नुहोस् यो टाइगरको आजको एकदमै उत्कृष्ट खेल हो। टाइगरले हाम्रो जित्नुपर्छ सुदूरपश्चिम।
काठमाडौँ गोर्खालाई चाहिँ एकदम सपोर्ट गर्छौँ हामी चाहिँ, जस्तो भए पनि लास्टसम्म।
सुदूरपश्चिमको टिमै बलियो छ, त्यसैले सुदूरपश्चिम नै जित्छ, ट्रफी नै जित्छ सुदूरपश्चिम।
हे सुदूरपश्चिम जितेको छ, हामीलाई छ मजा।
कसैले सक्दैन नि फेरि।
जय पश्चिम। चेला छैन है गमको।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हिजो चाहिँ जितेको थियो, अब अलिकति आश थियो जित्नुहुन्छ भनेरै सपोर्ट गर्न आयो काठमाडौँलाई नै। तर ठिकै छ, अब यो गेम हारेन अर्को गेममा केही राम्रो होला भन्ने आशा छ।
काठमाडौँले आज के के गल्ती गर्यो होला, के देख्नुभयो यहाँले?
उनीहरूको चाहिँ अब हिजोभन्दा अलिकति आज अब एकदमै विकनेस, मतलब अलिकति उनीहरूलाई फिल्डिङहरू पनि राम्रो भएन। हिजो त एटलिस्ट ब्याटिङहरू राम्रै गरेको थियो, आज चाहिँ फिल्डिङहरू राम्रो देखेनौँ हामीले चाहिँ हिजोको कम्पेयरमा चाहिँ। अब उनीहरूले अझै अब यो आज गरेको गल्तीहरूलाई चाहिँ सुधारेर अब आज के के मिस्टेक भयो भोलिलाई चाहिँ अब त्योलाई माइन्डमा राखेर भोलि चाहिँ अब यसो गर्नुपर्छ होइन, फिल्डिङहरूमा नि अझै उ गरेर सबैतिर हेरेर नै उनीहरूले चाहिँ गर्यो भने चाहिँ अब होप छ, नत्र चाहिँ अब यस्तै हो भने चाहिँ अझै गाह्रो नै छ। मलाई चाहिँ हिजोको गेम हेरी चाहिँ एक्सपेक्टेसन चाहिँ ठिकै थियो, जस्तो अब सुदूरपश्चिम पनि राम्रै प्लेयर हो नि त, नराम्रो त होइन होइन। एटलिस्ट काठमाडौँकोमा चाहिँ एटलिस्ट अब हिजोको गेम हेरी चाहिँ केही हुन्छ कि जस्तो लागेर सपोर्ट गर्न आयो, तर स्याडली ठिकै छ, we are Kathmandu, त्यही भएर एकदम काठमाडौँ गोर्खालाई चाहिँ एकदम सपोर्ट गर्छौँ हामी चाहिँ, जस्तो भए पनि लास्टसम्म।
मेरो सपोर्ट सुदूरपश्चिमलाई।
आज पनि सुदूरपश्चिम?
हजुर, आज म सुदूरपश्चिमको मान्छे हुँदा सुदूरपश्चिमलाई नै छ।
सुदूरपश्चिमले अरूलाई जित्न नदिने हो कि अरूले कमजोर खेल्ने हो?
होइन, सुदूरपश्चिमको टिमै बलियो छ, त्यसैले सुदूरपश्चिम नै जित्छ, ट्रफी नै जित्छ सुदूरपश्चिम।
आजको एक्सपेक्टेसन्स कस्तो थियो, कस्तो पाउनुभयो त गेम?
आज एकदम राम्रो थियो, सुदूरपश्चिमको ब्याटिङ, फिल्डिङ, तपाईँको बलिङ सबै एकदम राम्रो थियो। भोलि पनि अर्को दिन पनि राम्रो खेल्नेछ भन्ने आशा छ हामीलाई।
कसले कस्तो खेल्यो आजको गेम चाहिँ?
आज अहिले बलिङमा चाहिँ नरेन साउदले राम्रो खेल्नुभयो, त्योभन्दा ब्याटिङमा पनि धेरै राम्रो गर्नुभएको छ सबैले।
हाम्रो बलिङ कस्तो रह्यो?
बलिङ एकदम बेस्ट, यस्तै बलिङ हुनुपर्छ सधैँभरि।
अनि ब्याटिङ?
हजुर, ब्याटिङ पनि सबैको राम्रो थियो, दिपेन्द्र सिंह ऐरी अनि तपाईँको अगाडि अर्को ब्याटिङ सबको राम्रो थियो।
अनि ब्याटिङ?
बाघ आयो, सुदूरपश्चिमको बाघ आयो, टाइगर टाइगर, हेर्नुहोस् यो टाइगरको आजको एकदमै उत्कृष्ट खेल हो। टाइगरले हाम्रो जित्नुपर्छ सुदूरपश्चिम।
टाइगर टाइगर सक्छ त कसैले? सक्दैन नि फेरि। कट्टा हान्ने हो कट्टा। दिपेन्द्र ऐरी क्रिकेटको बैरी हो।
आज जित्ने सबैजनालाई एकदम राम्रो खेल्नु भएको थियो, एकदम खुसी लागिरहेछ। आफ्नो प्रदेशले जित्दा एकदम ह्याप्पी लागिरहेछ, सबजना सपोर्टेड हुनुहुन्छ। अनि हार्ने जित्ने दुवैजनालाई एकदम गेममा आफ्नो प्रस्तुति देखाउनु भयो। दुवैजनालाई हार्ने जित्ने सबैजनालाई एकदम हृदयदेखि सम्मान गर्न चाहन्छौँ। एकदम राम्रो खेल्नु भएको छ सबैजनाले। हाम्रो भाषामा जितेका तमी सबैजनालाई झिक्कै धन्यवाद छ। हाम्रो अछामी भाषा हो, अछामको पञ्चदेव विनायक नगरपालिका हौँ हामी। अनि सबैजनालाई एकदम धन्यवाद, झिक्कै धन्यवाद। हे सुदूरपश्चिम जितेको छ, हामीलाई छ मजा। सुदूरपश्चिम जितेको छ, हामीलाई छ मजा। सबै जाउँ न देउडा खेलु, आइजाउ यता नजा म त राइजुमा जुमा क्या मस्का कि छ हो राइजुमा।
हामी चाहिँ सुदूरपश्चिम अछामबाट होइन, स्पेसल्ली यो एनपिएल हेर्नलाई आएको। अनि आजको म्याच चाहिँ बवाल भयो के, सुदूरपश्चिम भने सुदूरपश्चिम हो के। फेरि दिपेन्द्र सिंहले यस्तरी दिन्छ नि, मैदानमा तुफान भएको भए हुन्छ के।
सक्दैन नि फेरि, कसैले सक्दैन नि फेरि।
जय पश्चिम। चेला छैन है गमको।
राम्रो थियो है गेम चाहिँ होइन। म चाहिँ अब सुदूरपश्चिमलाई चाहिँ सपोर्ट गरेर हो, सुदूरपश्चिमकै भयो नि त। अब एकदम रमाइलो लाग्यो आज गेम।
अब सुदूरपश्चिमले ट्रफी चाहिँ लग्छ जस्तो लाग्छ है। जे होस् अब होइन, आफ्नै ठाउँको मान्छेलाई सपोर्ट गर्नु पर्यो भन्ने मेरो पनि हो। भइहाल्यो, हेर्दा हेर्दा पनि मलाई लगभग यो सब गेम हेरिसकेँ क्या मैले नि, अब एकदम रमाइलो भयो। हाम्रो टिममा चाहिँ सब अलराउन्डरहरू छ है। हाम्रो टिमले चाहिँ त्यस्तो अब दुःख गर्नु पर्दैन जस्तो लाग्छ है। अब यो गेम हेर्दाखेरि चाहिँ अब नेपाल सुदूरपश्चिमले चाहिँ लिन्छ के जस्तो भने नि, अब त्यस्तो सुधार्नुपर्ने केही नै देखिएन मैले चाहिँ होइन। गेम राम्रो छ होइन, सब अलराउन्डर भएर हामीले चाहिँ जित्छौँ होला के। जनकपुर बोल्ट पनि अलि राम्रै छ है। अब कम खेल के भन्छ नि, अब यो हुन्छ नि टिमहरूलाई कमजोर चाहिँ ठान्नुहुन्न है। अब लकको कुरा पनि हुन्छ, कुनै दिन कसैको फेभर चल्छ, कुनै दिन कसैको हुन्छ है। अब यसलाई चाहिँ हामीले चाहिँ पोजिटिभ लिएर होइन, कमजोर सबैले कमजोर नलिएर मानेर खेल्नुपर्ने चाहिँ जरुरी छ।
लास्ट म्याचमा चाहिँ त्यही थियो कि पछि ब्याटिङमा चाहिँ कोल्याप्स भइरहेको थियो ब्याटिङ अर्डर। त्यसपछि मलाई चाहिँ अब शक्ति सरले भन्नुभएको थियो र धीरेन दाईले चाहिँ धेरै मोटिभेट गर्नुभएको थियो कि तिमीले गेम जिताउनु छ, तिमी जसरी पनि गेम जिताएर आउनु भन्ने थियो। र मेरो एउटा पहिलोचोटि 19 पनि थियो र त्यसैमा मैले एउटा गर्नु छ त जसरी पनि जिताउनु छ नेपाललाई भन्ने थियो। फेरि लास्टमा चाहिँ एउटा सानो ऊ भइसकेपछि अलिकति त्यहाँ छोडिसकेको थियो भनौँ।
अन्डर 19 वर्ल्ड कपमा अफगानिस्तानसँगको गेम होइन, हामीले त्यस्तै फिनिस देखाएको थियौँ। हेमन्त र तपाईँ क्रिजमा हुँदा चाहिँ के कुरा भइरहेको थियो, किनकि टार्गेट अलिक धेरै नै देखिन्थ्यो जुन हिसाबले विकेट गइरहेको थियो?
सिम्पल त्यही हो, 10-20 रनको पार्टनरसिप गरौँ भन्ने थियो। अब त्यही हेमन्तले पनि राम्रो खेलिदियो।
तपाईँले अन्डर 19मा तिनवटा, अब हामीले नेपालले तिनवटा गेम खेल्यौँ होइन, त्यो अन्डर 19को गेम खेलेर लगत्तै आउँदाखेरि चाहिँ तपाईँलाई अझ अलिकति सजिलो भएको यहाँ खेल्नको लागि?
त्यो पनि हो, सजिलो भयो, किनभने उहाँको विकेटहरू र सेम यो विकेट पनि अलिकति सिमिलर छ र धेरै राम्रो पनि भयो भनौँ।
शक्ति कौशल
5 विकेट आफैमा स्पेसल हुन्छ, त्यो मध्ये कुनै स्पेसल विकेट रह्यो यहाँलाई एकदमै खुसी मिलेको?
5 विकेट छन त धेरै छ, तर यो ठुलो स्टेजको पहिलो धेरै नै स्पेसल छ मेरो लागि चाहिँ।
5 विकेट मध्ये स्पेसल विकेट कुनै थियो? कुनै ब्याटरलाई आउट गर्दाखेरि
त्यो पहिलो इरासमसले, किनकि छक्का हानिसकेपछि
शक्ति कौशल कोच हुँदाखेरि चाहिँ कति हेल्प भयो तपाईँको लेफ्ट आर्म स्पिनमा? उहाँ पनि लेफ्ट आर्म स्पिनर हुनुहुन्थ्यो।
धेरै हेल्प भयो, किनकि मेन्टल्ली अब बलिङको धेरै कुराहरू उहाँले भन्नुभयो कि कुन सिचुएसनमा कसरी बलिङ गर्ने, हर कुराहरू मोटिभेट गर्नुभयो।
अब नेपालको उमेरसम्म तपाईँले अब अन्डर 19 अन्डर 16 पनि खेलिसक्नु भएन, अब चाहिँ अबको टार्गेट के छ? नेपाल टिमसँग पुग्नुलाई चाहिँ कम्पिटिसन धेरै छ होइन, के के कुरामा चाहिँ आफूलाई चाहिँ सुधार गर्नुपर्छ होला?
सिम्पल यो अब बलिङ अलि अझै राम्रो गर्नु छ। अब आफ्नो म ब्याटिङ गर्नु सक्छु, त्यो क्षमतालाई अझै राम्रो तरिकाले निखार्न सक्यो भने अभियसली खेल्छु चाँडै।
नरेन, फर्स्ट म्याचमै 5 विकेट लिनुभएको छ होइन, अब चाहिँ यसले तपाईँलाई मोटिभेट मिल्छ कि अरू गेमको लागि चाहिँ अझ मैले अझ राम्रो गर्नुपर्छ भन्ने प्रेसर छ तपाईँलाई, के हुन्छ यसलाई?
मोटिभेट त मिल्छ, तर प्रेसर चाहिँ छैन, किनकि राम्रो त गर्नु छ हर म्याचमा।
मेरो चाहिँ के अरे सुदूरपश्चिम रोयल्सको टिम हो सपोर्टर।
कस्तो खेल्यो सुदूरपश्चिमको गेम, कस्तो लाग्यो अहिलेको यहाँलाई?
एकदम राम्रो लाग्यो, तर हामीले अपेक्षा गरे जस्तो लास्ट र सुरुमा चाहिँ धेरै राम्रो भएको थियो होइन, कमसेकम 190 जति रन पुर्याउँछ जस्तो लागेको थियो, अस्तिभन्दा कमै भयो। जे होस् राम्रो गरेछन्, राम्रो भइरह, सुदूरपश्चिमले जित्छ भन्ने।
के केमा चुक्यो जस्तो लाग्छ दिदी अहिलेको खेलमा?
लास्टतिर खै के भयो, उनी रन नै हान्न सकेन लास्टतिर चाहिँ। सुरुमा चाहिँ राम्रो भएको थियो खेल, के भन्न सकिन्न, गेम हो होइन।
सुदूरपश्चिमले पहिलो गेम त जितेको थियो, पहिलोको गेम अहिले पहिलो र अहिलेको गेममा चाहिँ कतिको डिफ्रेन्ट पाउनुहुन्छ? फेरि पनि जित्ला कि नजित्ला?
जित्छ, यो त स्योरै हो, सुदूरपश्चिमले नै जित्छ, यसमा म ढुक्क छु 100%।
सुदूरपश्चिमले नै लिएर जान्छ होला त ट्रफी एनपिएलको?
हो एकदमै।
अनि यहाँ बच्चा नै लिएर आउनु भएको छ, कतिको असहज भएको छ?
त्यस्तो अब रहर हो होइन, असहजता भन्नाले ठिकै भएको छ। अब नानीसँग भएर अलिक गाह्रै भयो होइन, त्यसै जति मजाले हुटिङ गर्न पाइरहेको थियो त्यसरी भएर जे होस् राम्रै भयो।
घरमा अरू कोही छोड्ने मान्छे नभए?
हजुर, नानीले नै हेर्न जाउँ भनेर उसलाई नै स्कुल बन्द गरेर आएको के, उसकै रहरले गर्दाखेरि।
यहाँलाई बच्चाले रोकेन क्रिकेट हेर्न?
छैन छैन छैन, त्यस्तो अप्ठ्यारो, उनीहरू एकदम खेलिरहेछ, रमाइरहेछ।